उनीहरूले चाहिँ यो अलिकति मासतिर जान्छ कि अथवा यसले के नै गर्छ, हाम्रो उर्लाबारीलाई सबै यसले खान्छ कि भनेर हो कि के हो। म यहाँ बस्दिनँ, म आउँछु यहाँ 2-4 दिनको लागि, हाम्रो उर्लाबारीमा 2-4 दिन आउँछु, चाडबाडमा आउँछु। मेरो आमा यहीँ हुनुहुन्छ, हुन त म जन्मे हुर्केको यहीँ हो, पढेको यहीँ अरनीको स्कुलमा हो, त्यस पछाडि काठमाडौँ बस्छु। यो सबैजनालाई थाहा छँदैछ, तपाईँहरू सबैजनालाई सर्वविदितै छ। म जे काम गर्न खोज्छु त्यहाँनिर भाँजो हालिन्छ। मैले कसैसँग डोनेसन मागेर गरेको छुइनँ, मैले कसैकोसँग हात लम्काएर गरिदिएको छु, मागेर कुनै काम गरेको छुइनँ। गर्न चाहँदाखेरि र कसैले कुनै ठाउँबाट एउटा सानो अथवा ठुलो जस्तो सुकै होस् कामहरू यस्तो गर्नु पर्यो, त्यहाँ समस्या भयो भन्दा अहिलेसम्म मैले नाइ भन्न सकेको छुइनँ जस्तो लाग्छ। र धेर थोर जति होस् मैले सम्पूर्णमा सहयोग गर्न सकिरहेको छु र सकौँ जस्तो पनि लाग्छ। सधैँभरि तपाईँहरूको आशीर्वाद पाएँ भने पक्कै पनि म सक्छु होला जस्तो लाग्छ। तर मलाई समाजसेवी चाहिँ नभनिदिनु होला, किनभने यो समाजसेवी शब्द एकदमै मलाई खराब लाग्न थालेको छ। म यहाँ हिँड्छु, मलाई केही तनाव छैन, मेरो घर परिवारलाई पीडा छ वहाँनिर। अब यसरी यहाँ रातभरि अहिले कति अब 8-9 बजीसम्म 10 बजीसम्म कार्यक्रम हुन्छ, मेरो घर नपुगुन्जेलसम्म भने मेरो घरमा बस्ने बालबच्चादेखि लिएर मेरो आफ्नो फ्यामिलीलाई एकदमै तनाव भइरहेको हुन्छ। यति टार्गेट बनाएका छन् यहाँ दुई चारजना व्यक्तिहरू यस्ता छन्, यिनीहरूलाई त मैले क्यान्सर भन्छु भन्दा पनि अझै त्योभन्दा अर्को ठुलो रोग हुन्छ भने नि मलाई बताइदिनुहोस्। अहिले त हुन त डेङ्गु आएको छ क्या, त्यही भन्दा पनि फरक पर्दैन। हेर्नुहोस्, यिनले त देशलाई सखापै पार्छन्, उनीहरू आफू पनि गर्न सक्दैनन् र अरूले गरेको पनि देख्न चाहँदैनन्। त्यसले गर्दा मैले बिस्तारै सायद यो समाजसेवाको कामलाई छोड्न त म सक्दिनँ, तर अदृश्य रूपले म सबैजनालाई के भन्छु भने मसँग आउँदाखेरि तपाईँहरू एकदम अदृश्य रूपले आइदिनुहोस् र अदृश्य रूपले काम गरौँ, नगर्ने होइन। देश हाम्रो गाउँ समाजलाई एउटा नमुना बनाउनुपर्छ, त्यसको एउटा दृष्टान्त उदाहरण यो उज्यालो समाज पनि हो। तर उहाँहरूले चाहिँ एकदम राम्रोसँग तपाईँहरूको जसरी यो एउटा के भन्छ यो मेजोरिटी, यो एकतन्त्रीय जुन छ नि एउटा एकमुष्टपन, यो एकदमै राम्रो छ यो। तर हाम्रो ठाउँ मेरो गाउँ भनेको अब कतिलाई थाहा छैन होला, म पनि यही 9 नम्बरको यो खोपीडाँडा भन्ने ठाउँमा बस्छु, त्यहीँ जन्मेर हुर्केँ। मेरै वडाध्यक्षकै घर छेउमा हो, 9 नम्बरकै वडाध्यक्षको घर छेउमै छ मेरो घर पनि। अहिले दुःखका साथ भन्नुपर्दाखेरि वास्तवमा उहाँको परिवार र मेरो परिवार, मैले आज भन्नु त हुँदैन थियो होला, अब उहाँका कति फ्रेन्डहरू हुनुहुन्छ होला, भोलि यो कुरा अथवा अहिले सायद पुग्यो होला, तपाईँको यहाँ कुरा हुन थालिसक्यो। कसले कुरा गर्यो भन्दाखेरि त्यही सुन्दर श्रेष्ठ त हो नि, अरू को छ र विरोधी। हेर्नुहोस् है, तर मैले उहाँलाई विरोध जिन्दगीमा गरेको छैन, म गर्न पनि चाहदिनँ। उहाँ मेरो अभिभावक हो, उहाँलाई हामीले हाम्रो एउटा हिजो राजनीति एउटा हिजो चुनाव हुनुभन्दा अगाडिसम्म उहाँकै अगाडि पछाडि लागेर पनि हिँड्ने होला कति समय। उहाँ र मेरो सम्बन्ध भनेको एउटा मामा र भान्जाको सम्बन्ध थियो, यति राम्रो सम्बन्ध थियो। एउटा फ्यामिली जुन कि स्वयं मामा र भान्जाको त्यति चाहिँ सम्बन्ध राम्रो हुँदैन होला, त्यति राम्रो सम्बन्ध उहाँहरूको फ्यामिली र मेरो फ्यामिलीमा थियो। आज पानी बाराबारको अवस्था छ, कारण के त भन्नुहुन्छ भने मैले प्रश्न खोलेर बोल्नै पर्छ, किनभने मैले कुरा अगाडि ल्याइसकेको छु। मैले त्यो बाटो बनाइदिएँ अरे, त्यो स्कुलमा छाना छाउनुलाई प्रोसेस मिलाइदिएँ अरे, किन मिलाइदिएको? त्यही स्कुलमा किन कार्यक्रममा आएर गर्छ? त्यो केटाकेटीलाई किन यसले भुल्याउँछ? मैले केटाकेटीहरूकै बौद्धिक विकास होस् भनेर विभिन्न कार्यक्रमहरू आफ्नै खर्चमा गरिदिने गरेको छु, बेला बेलामा आएर, त्यो पनि सञ्चालक समितिलाई निर्णय गराएर गर्नु गर्छु। त्यस्तै अलिक तल गयो, अर्को काम गर्न खोज्यो, त्यहीँ भाँजो हाल्छन्। हेर्नुहोस्, अब अहिले हुँदा हुँदा त मलाई कतिसम्म हिजो अस्ति 2-4 दिन अगाडि मेरो घरमा कार्यक्रम थियो, एउटा पूजा 2-3 दिनको पूजा थियो, सामाजिक सामान उहाँको घरमा राखिएको छ। त्यो सामान लिनु जाँदाखेरि मैले 2-3 जना साथीहरू पठाएको थिएँ। यो हाम्रो समाजभन्दा बाहिरको मान्छे हो, हामी बाहिरको मान्छेलाई दिन मिल्दैन भनेर पठाइदिनु भएछ सामानलाई। हेर्नुहोस्, योभन्दा अगाडिको कार्यक्रम गर्दाखेरि त्यही सामान लगेर भाडा तिरेर त्यही सामान लगेर कार्यक्रम, कुर्सी टेबलहरू त्यो भाँडाकुँडाहरू लगेर कार्यक्रम गर्ने गरिएको थियो।
जुन दिनदेखि उहाँ र मेरो द्वन्द्व भयो, त्यस पछाडि म त्यो ठाउँको भइनँ अरे उहाँहरूको लागि। तर मेरो नजरमा उहाँहरू त्यस्तो हुनुहुन्न। मेरो नजरमा, उहाँहरूको नजरमा त्यस्तो भए पनि यसलाई अन्यथा नलिउँ। अब यो नेताले जस्तो भाषण होला, फेरि मैले धेरै बोल्न चाहिनँ, किनभने धेरै यहाँ कार्यक्रमहरू छ, होइन, वक्ताहरू धेरै हुनुहुन्छ। यहाँ नाच देउसी भैलो गर्ने भनेर आएको, यहाँ त भाषण पो हुँदो रहेछ। हामी त जान्छौँ भनेर कतिजना यहाँ अल्छी लागेर हाइ हाइ गरिसक्नु थाल्नुभयो होला। मैले यसमा क्षमा चाहेँ। मैले अलिक बढी बोलेँ भने पनि मैले क्षमा चाहेँ। यो 76 सालको दीपावली र छठ पर्व साथै उधौली, उभौली, चोसाङ के के धेरै किसिमको हाम्रो हिन्दू समाजमा चाडपर्व हुन्छ। सम्पूर्ण चाडपर्वको एकमुष्ट तपाईँहरू सबैजनालाई शुभकामना दिएँ र उज्यालो समाजको अलिकति वर्णन नगरिकन त मलाई माइक्रोफोन दिनै मन लागेन फेरि। यो उज्यालो समाज हेर्नुहोस्, शब्दै कस्तो छ, उज्यालो रे। हामी उज्यालो समाजलाई सपोर्ट गरेर जान्छौँ भनेर हामी गरिराखेको छौँ, तर कति यस्ता व्यक्तिहरू छन्, यही उज्यालो समाजलाई चाहिँ अन्धकार बनाऊ भनेर खुट्टा तान्ने व्यक्तिहरू पनि छन् यहाँनिर। त्यसले गर्दा त्यसो नगरौँ। जसले जुनसुकै पार्टीले गरोस्, जुनसुकै व्यक्तिले गरोस्, चाहे विदेशी संस्था आएर गरोस्, हाम्रो ठाउँ गाउँ टोल विकास हुनु पर्यो भनेर म लाग्ने मान्छे। र तपाईँहरूको पनि पक्कै यो सोच होला। यदि तपाईँहरूको यो सोच छैन भने त्यो पुरानो किसिमको सोचलाई हटाएर जसले विकास गरे पनि गरोस्, छोडिदिनुहोस् तपाईँहरू। किनभने हाम्रो ठाउँ त जसरी पनि विकास त भयो नि त, हामीलाई विकास चाहिएको छ। त्यसले गर्दाखेरि उज्यालो समाजलाई खुट्टा तान्ने होइन, सक्दो सहयोग गरेर जाउँ। भोलिका दिनमा अझ हामी सरसल्लाह गरेर के कसरी जान सक्छौँ। यसपालि पोहोर पनि मलाई बोलाइयो, त्योभन्दा अगाडि त मलाई उहाँहरूले सायद ओझेलमा पार्नु भएको थियो, बोलाउनु भएको थिएन। मैले पनि उहाँहरूलाई जित्छु भनेर गाउँठाउँमा लगभग लगभग 150-200वटा बत्ती भन्दा माथि नै सायद मैले वितरण गरेँ होला मेरो आफ्नो व्यक्तिगत तर्फबाट। तर मलाई दुःख लाग्छ, मेरो गाउँ टोलको साथीहरूले बत्ती बालिदिनुहुन्न। सडकमा पोल पोलमा बत्ती झुन्डेको छ, तपाईँहरू अहिले पनि गएर हेर्न सक्नुहुन्छ। मेरो गाउँ टोल लगायत यहाँ निकै तलसम्म, सबै ठाउँहरू नभनौँ मैले अहिले, किनभने कतिलाई यहाँ चित्त दुख्ला, अहिले यहाँ ढुङ्गा माटै के के आउन सक्छ फेरि। त्यसले गर्दाखेरि बत्ती बल्दैन। हेर्नुहोस्, हामी लाखौँ खर्च गरेर चाहिँ त्यो बत्ती जडान गरिदिएको छौँ, तर उहाँहरूले ट्याक्क यसो बत्ती बालिदिने काम गर्नुहुन्न, दुःख लाग्छ, होइन? अनि त्यस पोहोरदेखि जस उहाँहरूले बोलाउँदै हुनुहुन्छ, सानो सानो सहयोग गर्नु पाएको छु र सधैँभरि यसरी नै सम्झिनुहुन्छ भन्ने आश राख्दै मैले नराम्रो शब्द प्रयोग गरेँ भने पनि यसलाई सच्याएर हाम्रै गाउँ टोलको छोरा भतिज, भाइ भतिज हो भनेर माफ गरिदिनु होला भन्दै मैले बिदा मागेँ। धन्यवाद।
धन्यवाद।